सबैजनालाई। भर्खर मात्र सूचना आइसकेको छ, लेखापाल पदको लागि एनइए को तर्फको परीक्षा भवन कायम गरिएको सूचना आइसकेको छ। ल है साथीहरू, लेखापालको फर्म भर्नु भएको जति तपाईहरुको परीक्षा जेठको 23 गते दिउँसो 2 बजेबाट हुँदैछ है। पहिलो पत्र भनेको चाहिँ जेठको 23 गते दिउँसो 2 बजे 2 घण्टाको हुन्छ भने दोस्रो पत्र भनेको चाहिँ जेठको 25 गते राखेको छ। नझुकिनु होला नि, फेरि जेठको 24 गते खै त भन्नु होला। जेठको 24 गतेको दिन बिदा परेको छ लोकसेवाको तर्फबाट तपाईहरुलाई एक दिन तयारी गर्नलाई। ल, पहिलो परीक्षा जेठको 23 गते, अर्को दोस्रो भनेको जेठको 25 गते नि। दोस्रो पत्र चाहिँ 2 घण्टा 30 मिनटको रहनेछ। ल है साथीहरू, नझुकिनु होला। र त्यस्तै गरी तपाईहरुको परीक्षा केन्द्र भने श्री लोक सेवा आयोग सुर्खेत कार्यालय परीक्षा भवन परीक्षा केन्द्र नै राखिएको छ। अर्थात् सुर्खेतमा रहेको तपाईको लोक सेवा आयोगको भवन, त्यहीँ तपाईहरु उपस्थित हुनुपर्छ। र तपाईहरुको यसपालिको परीक्षार्थीहरू 245 जना चाहिँ उक्त केन्द्रबाट चाहिँ परीक्षा दिँदै हुनुहुन्छ है साथीहरू। तब आफ्नो प्रतिस्पर्धीहरू कतिजना हुनुहुन्छ त उक्त भवनमा, यो पनि जानकारी राख्नुहोला। र अब परीक्षाको मिति आइसकेको छ, तयारीलाई अन्तिम रूपमा लिनुहोला साथीहरू। अन्तिम रूपमा लाँदै अब आफूलाई लेखापाल बनाउनु छ भने अब अहोरात्र खट्नुहोस्। अब धेरै दिन छैन साथीहरू, अब परीक्षा आइसकेको छ। ल साथीहरू, फेरि पनि भन्दछु, यही जेठको 23 गते र अर्को भनेको जेठको 25 गते तपाईहरुको परीक्षा आइसकेको छ। एनइए तर्फको लेखापालको परीक्षा है त साथीहरू, सुर्खेत कार्यालयमा राखिएको छ। सुर्खेत परीक्षा केन्द्र राखेर जसले फर्म भर्नु भएको छ उहाँहरूको लागि। ल हस् त साथीहरू, अन्य सूचना पनि लिएर आउने नै छौँ। हाम्रो यस च्यानल लोकसेवा होराइजन नेपाललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र केही जानकारी चाहिएमा अन्य भिडियोहरूको लागि चाहिँ कमेन्ट।